कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको आगामी रणनीति र संगठन सुदृढीकरणका विषयमा छलफल हुँदै अधिवेशनको माग गर्दै नेवी संघका कार्यकर्ताद्वारा पार्टी कार्यालय अगाडि प्रदर्शन। सर्वोच्चमा सिफारिस न्यायाधीश र न्याय परिषद सदस्यको सुनवाई सकियो, अनुमोदन भने हुन बाँकी। अमेरिकाले थप आक्रमण नगर्ने प्रतिबद्धता जनाए परमाणु वार्ताका लागि तयार हुने इरानको भनाई, शान्तिपूर्ण प्रयोजनका लागि युरेनियम सम्वर्धन गर्ने प्रतिक्रिया। र बायर्न म्युनिख फिफा क्लब विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, अब सेमी फाइनल प्रवेशका लागि पीएसजीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सरकारको काम कारबाही, भ्रातृ संस्थाको अवस्था, पार्टीको सक्रिय सदस्यता वितरण लगायतका समसामयिक विषयमा छलफल हुने पार्टी प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकका एजेन्डा तय गर्नका लागि कांग्रेसको हिजो पदाधिकारी एवं पूर्व पदाधिकारीको बैठक बसेको थियो। सो बैठकले पार्टीले चलाएको देशव्यापी 100 दिने अभियानको समीक्षा तथा पुनर्मूल्याङ्कन एवं भ्रातृ संस्थाहरूको हुन बाँकी अधिवेशन लगायत विषयमा छलफल गर्नेछ। तोकिएको समयमा महाधिवेशन गर्न नसकेका भ्रातृ संस्थाको तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने विषयमा छलफलबाट टुङ्ग्याउने तयारी भएको सो पार्टीले जनाएको छ। यस्तै पार्टी क्रियाशील सदस्यताको प्रगतिका विषयमा महामन्त्रीले ब्रिफिङ गर्ने कार्यसूची बनाइएको छ। केही दिनसम्म चल्ने बैठकमा कांग्रेस र एमाले सहितको गठबन्धन सरकारको काम कारबाही, पार्टीबाट सहभागी मन्त्रीहरूको अनुभव र समस्या लगायत विषयमा छलफल हुनेछ। गठबन्धन सरकारको प्रभावकारिता र भावी रणनीतिबारे पनि बैठकमा छलफल हुने प्रवक्ता महतको भनाइ छ। प्रदेश सरकारका समस्या तथा प्रभावकारिताका विषयमा सातै प्रदेशका पार्टी प्रमुखले प्रतिवेदन पेश गर्नेछन्।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको अधिवेशन हुनुपर्ने माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठक अघि नेवी संघ नेताहरूले केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन गरेका हुन्। उनीहरूले कालो पोसाकमा विभिन्न प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले मातृ पार्टीले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने वर्तमान नेवी संघ नेतृत्वलाई पदमुक्त गरी विधान बमोजिम नयाँ कार्य समिति गठन गर्न माग गरेका छन्।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस 3 जनाको संसदीय सुनवाई सकिएको छ। एकजना न्याय परिषद सदस्यको पनि सुनवाई सकिएको छ, तर संसदीय सुनवाई समितिले सुनवाई सकिए लगत्तै अनुमोदन वा अस्वीकारको निर्णय भने नगर्ने भएको छ। संसदीय सुनवाई समितिको आजको बैठकले सर्वोच्चको न्यायाधीशमा सिफारिस शान्ति सिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको नाम सुनवाई गरेको थियो। सर्वोच्चका न्यायाधीशमा सिफारिस मेघराज पोखरेल र श्रीकान्त पौडेलको सुनवाई हिजो नै सकिएको थियो। सुनवाई सकिए पनि अनुमोदन वा अस्वीकारको निर्णय भने आज नहुने सांसदहरूले बताएका छन्। समिति सदस्य रहेका एमाले, काङ्ग्रेस र राजसभाका सांसदहरूका अनुसार समितिमा सैद्धान्तिक छलफल भइरहेकाले आजको बैठक निर्णयमा पुग्न सक्ने अवस्थामा छैन। सामान्यतः सुनवाई सकिएपछि संसदीय सुनवाई समितिले निर्णय दिने गर्दछ। यसपटक भने सुनवाई सकिएपछि सैद्धान्तिक छलफल सुरु भएको सांसदहरूले बताएका छन्।
मनसुनी वायुको प्रभावका कारण आज देशभर पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी भूभागहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। तराई र हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै हिमपातको सम्भावना छ। आगामी 3 दिनसम्म वर्षाको सम्भावना रहेकाले पनि नदीको जल सतह बढ्ने, बाढी, पहिरो, भूक्षय जस्तो प्रकोप हुन सक्ने प्रक्षेपण महाशाखाको छ। देशका अधिकांश स्थानमा दिउँसो र राति हल्कादेखि मध्यम र भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
यसैबीच लगातारको अविरल वर्षाका कारण धनगढीका अधिकांश ठाउँ जलमग्न भएका छन्। धनगढीको मुख्य सडक क्षेत्र रातोपुल, हसनपुर, विशालनगर लगायत क्षेत्र डुबानमा परेका छन्। मुख्य बजार क्षेत्र अन्तर्गत रातोपुलमा भएको डुबानका कारण पसलमा पानी पस्न थालेपछि व्यापारीहरू समस्यामा छन्। विद्यार्थीहरूलाई आवाजातमा कठिनाई हुने भएपछि धनगढीका चैतन्य पाठशाला लगायत विद्यालयले बिदा दिएका छन्। आइतबार रातिदेखि भारी वर्षा भइरहेकाले स्थानीय खोलामा पनि पानीको सतह अत्याधिक बढेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
भारी वर्षा र सम्भावित बाढी पहिरोको जोखिमलाई ध्यानमा राख्दै दाङको राप्ती गाउँपालिकाले सबै विद्यालयमा 2 दिन बिदा दिएको छ। सम्भावित बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपको जोखिमलाई मध्यनजर गर्दै आज र भोलि पालिकाभित्रका सबै विद्यालयमा पठन पाठन स्थगित गर्ने निर्णय गरिएको गाउँपालिकाले जानकारी दिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गरेको सतर्कता सम्बन्धी सूचनाका आधारमा विद्यालयमा बिदा दिने निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको शिक्षा शाखाका वरिष्ठ शिक्षा अधिकृत विश्वास विकले बर्खे विदाबाट कटी हुने गरी विदा दिइएको बताउनुभयो। पालिकाले विदाको अवधिमा बालबालिकालाई साना तथा ठूला नदी, इनार, पोखरी जस्ता जलस्रोतबाट टाढा राख्न, अत्यावश्यक बाहेक त्यस्ता क्षेत्रतर्फ जान नदिन र मौसमी बुलेटिनका अद्यावधिक जानकारीको आधारमा मात्र दैनिक कार्य सञ्चालन गर्न सूचना मार्फत अनुरोध गरिएको छ।
निरन्तरको वर्षाले नारायणी नदीमा पानीको सतह बढेको छ। नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजमा पानीको सतह 1,44,000 क्युसेक लिटर पुगेको छ। नारायणी नदीको सिमानामा रहेको भारत स्थित गण्डक ब्यारेज वाल्मिकी नगरको तथ्याङ्क अनुसार आज दिउँसो 2:30 बजे पानीको सतह 1,44,000 क्युसेक लिटर पुगेको हो। केही दिनदेखि मुस्ताङ, म्याग्दी, बागलुङ, पोखरा, तनहुँ र नवलपरासीमा वर्षा भइरहेकाले नारायणी नदीमा पानीको सतह बढेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देवघाट स्थित नारायणी नदीमा पानीको सतह 4.36 मिटर माथि रहेको छ। नारायणी नदीमा पानीको बहाव 7.3 मिटर माथि पुग्दा सतर्कता तह पार गरेको भन्ने बताइन्छ।
सरकारले काठमाडौँको चोभार खोच स्थित बागमती नदीमा रहेका अवरोध हटाउने तयारी अघि बढाएसँगै ललितपुर महानगरपालिका र किर्तिपुर नगरपालिकाले आपत्ति जनाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गत वर्ष चोभारमा बागमती नदीको बहावमा केही अवरोध भएर तटीय क्षेत्रमा डुबान भएको निष्कर्ष निकाल्दै सो अवरोध हटाउने निर्णय गरेको थियो। प्राधिकरणको निर्णयसँगै शहरी विकास मन्त्रालयले सो अवरोध हटाउने तयारी गरेको हो। वर्षौंदेखि सो क्षेत्रमा केही अवरोध नहुने तर एक्कासी अवरोध आउने भन्नु तर्क सही नभएको ललितपुर महानगरको भनाइ छ। यसै सन्दर्भमा हामीले शहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना उपनिर्देशक उद्धव नेपालसँग संवाद गरेका छौं।
चोभारको डाँडा काट्ने नै कुरा होइन, चोभारको गल्छीभन्दा उत्तरतर्फ बल्खुतर्फ करिब 20 मिटर माथि नदीको बहाव क्षेत्रमा अलिकति नदीको बहाव अवरोध गर्ने गरेर 5वटा बोल्डर चाहिँ लाइने छन्। ती ढुङ्गाहरू चाहिँ हटाउने र त्योभन्दा माथि जमेको गेग्रियानहरू, माटो फोहोरहरू निकालेर बहावलाई सहज गराउने माग ललितपुर महानगरपालिका वडा नम्बर 18बाट आयो। त्यसै सिलसिलामा हामीले यस विषयमा के छ त धारणा भनेर किर्तिपुर नगरपालिका वडा नम्बर 6 साँधमा पर्ने हुनाले उहाँहरूको पनि धारणा बुझ्यौँ। उहाँहरूले पनि सिफारिस गरेपछि यो काम चाहिँ अगाडि बढाउनलाई हामीले सामान्य अध्ययन गऱ्यौँ। यो अध्ययन गर्दाखेरि के देखियो भने त्यो चाहिँ भित्र जान नसकिने, त्यसले अवरोध चाहिँ सिर्जना गरिराखेका छ भनिसकेपछि अब नदीको गहिराई कति छ पनि थाहा भएन। त्यो हुनाले चाहिँ हटाउनु पर्छ यो अवरोधलाई, किनभने त्यहाँ गएर रुखका मुढाहरू ठुटाहरू अड्क्यो अथवा यहाँ कर्मनाशामा गत साल चाहिँ बुलेट नै बगाएर चाहिँ ल्याएको थियो। त्यसरी चाहिँ गएर केही चिजले बस्यो भने त्यसले अवरोध गर्दाखेरि चाहिँ माथिल्लो भेगमा चाहिँ डुबान हुन सक्ने खतरा भएकोले ती नदी सतहको बिचमा बहावलाई छेकेर बसेका ती ढुङ्गाहरू चाहिँ कुनै विस्फोटक पदार्थ प्रयोग नगरिकन कम्प्रेसर प्रयोग गरेर फुटाउने योजना अन्तर्गत चाहिँ यो राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जेठ 14 गते बसेको कार्यकारी समितिबाट निर्णय भए अनुसार सेनाको सहयोग लिएर यो काम अगाडि बढाउन खोजेको हो।
ललितपुर महानगरपालिकाका प्रमुख, त्यसै गरी किर्तिपुर नगरपालिकाका प्रमुखहरूले चाहिँ कुनै हालतमा पनि त्यो फुटाउन टुक्राउन दिँदैनौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। यहाँले वडा बाहेक पालिका प्रमुखसँग चाहिँ यहाँले समन्वय नगर्नु भएको देखियो।
हामीले उहाँहरूलाई लगेर पनि चाहिँ किर्तिपुर मेयर साहबसँग बसेर चाहिँ फिल्डमै अवलोकन गरेर माथिबाट तल त जान सकिने कुरो भएन, माथिबाट उहाँहरूले पनि हेर्नु भएको छ। ललितपुर महानगरपालिकासँग पनि छलफल भएको छ यो विषयमा। उहाँहरूले चाहिँ अब केही कुराहरू चाहिँ अब चाहिँ आइसकेपछि उहाँहरूले थप यो विषयलाई चाहिँ के छ भनेर भोलि पनि किर्तिपुर नगरपालिका वडा नम्बर 6 ले सार्वजनिक सुनवाई राखेको छ 7:30 बजे। त्यहाँ पनि हामीले चाहिँ हाम्रा कुराहरू प्रस्ट्याउने छौँ।
कस्ता खालको जोखिम चाहिँ निम्ताउन सक्छन् यदि कटान गरिएन भनेदेखि? किनभने हजारौँ वर्षदेखि चलिरहेको छ, अहिले आएर फुत्त आएर चाहिँ अप्ठ्यारो पर्यो भनेर काट्न मिल्छ भन्ने खालको आरोप यहाँलाई लागिरहेछ।
माथिबाट झरेको अथवा त्यहीँ बेड सतह चाहिँ अब स्कोरिङ भएर चाहिँ देखिएको चाहिँ ढुङ्गा हो। त्यसको चाहिँ हेरेर हामीले चाहिँ जुन त्यसले चाहिँ कस्तो छ भने त्यहाँबाट बगिसकेपछि सल्ल पानी बग्न पाएको छैन, त्यहाँबाट चाहिँ झर्ना अलिकति हल्का खालको चाहिँ जम्प भन्छ हाम्रो इङ्ग्लिसमा होइन, अब त्यो चाहिँ जम्प देखिएको छ। त्यसको मतलब त्यसले केही न केही अवरोध त सिर्जना गरेको छ। त्यो आफैले अहिले चाहिँ केही असर नगर्ने भए पनि तर त्यसमा गएर चाहिँ रुखका ठुटा मुढाहरू अरू चिजहरू गएर चाहिँ बस्यो भने चाहिँ त्यसले चाहिँ अब्स्ट्रक्सन गर्ने, ब्लक गर्ने कुराहरू चाहिँ हुन सक्ने सम्भावना भएको हुनाले र त्यहाँबाट स्थानीयबाट माग भए अनुसारै यो काम अगाडि बढाउन खोजेको हो।
लुम्बिनी प्रदेशको माध्यमिक शिक्षा परीक्षा एसईको वार्षिक नतिजा सुधार भएको छ। परीक्षामा सामेल भएका विद्यार्थीमध्ये 62.32% विद्यार्थी उत्तीर्ण भएका छन्। प्रदेशबाट नियमित परीक्षामा सहभागी भएका 73,903 परीक्षार्थीमध्ये 43,054 विद्यार्थी उत्तीर्ण भएका हुन्। जसमध्ये 6,561 जनाले 3.6 देखि 4 जीपीए ल्याए। 12,895 जनाले 3.2 देखि 3.6 सम्म जीपीए ल्याउँदा 15,270 जनाले 2.8 देखि 3.2 सम्म जीपीए ल्याएका छन्। यस्तै 10,042 जनाले 2.4 देखि 2.8 जीपीए ल्याएका छन्। 1,138 जनाले 2 देखि 2.4 जीपीए र 2 जनाले 1.6 देखि 2 जीपीएसम्म ग्रेड प्राप्त गरेका छन्। 2080 को एसईई परीक्षामा लुम्बिनी प्रदेशबाट 80,327 जना परीक्षार्थी सहभागी भएका थिए, जसमध्ये 49,224 जना विद्यार्थी अनुत्तीर्ण भएका थिए, जुन 61.27% हो। यस वर्ष उत्तीर्ण दर केही बढेको छ।
महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीवास स्थित विनय खोलामा नवनिर्मित पक्की पुल आउँदो शनिबारबाट सञ्चालनमा आउने भएको छ। पुल ढलान भएको 4 सातापछि यो पुलबाट यातायात सञ्चालन हुने भएको हो। सड़क आयोजना पूर्वी खण्डका प्रमुख ईश्वरबहादुर रिजालले आज चिनिया ठेकेदार कम्पनी कन्सल्ट्यान्ट र आफू बीच भएको सल्लाह अनुसार आगामी शनिबार साँझबाट त्यहाँ यातायात सञ्चालन हुने जानकारी दिनुभयो। विनय खोलामा 52 वर्ष अघि निर्माण गरिएको फलामे पुलमा मालवाहक ट्रक हिँड्दा गत पौष 26 गते भाँचिएपछि त्यहाँ डाइभर्सन सड़क निर्माण गरेर यातायात सञ्चालन हुँदै आएको छ। महेन्द्र राजमार्गको दुम्कीवासदेखि करिब 4 किलोमिटर पश्चिममा रहेको विश्वकर्मा बाबाको मन्दिर आसपासमा सामान्य वर्षा हुनासाथ गाडी हिलोमा फस्ने र जाम हुने समस्या दोहोरिरहेको छ। चिनिया ठेकेदार company China State Engineering Corporation र परामर्शदाता कम्पनीलाई अबको 2 महिना सबै शक्ति दाउन्ने सड़कमा केन्द्रित गरेर काम गर्न आयोजना प्रमुख रिजालले निर्देशन दिनुभयो।
पर्सामा लागु औषध ओसार पसारका मुद्दा दर्तामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको असार 12 गतेसम्मको अवधिमा जिल्लामा लागु औषध सम्बन्धी 114वटा मुद्दा दर्ता भएका छन्। प्रहरीका अनुसार जिल्लाको 107 किलोमिटर छिमेकी मुलुक भारतसँग खुला सीमा जोडिएकाले पनि लागु औषधको तस्करी बढेको छ। पर्साका प्रहरी प्रमुख गौतम मिश्रले लागु औषध कारोबारमा संलग्न स्वदेशी तथा विदेशी गरी 151 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो।
बालिकालाई बलात्कार गरेको आरोपमा दाङको तुलसीपुरबाट एकजना पक्राउ परेका छन्। 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा तुलसीपुर उपमहानगरपालिका 14 का 38 वर्षीय चन्द्र मगर पक्राउ परेका हुन्। मगरले बालिकालाई शुक्रबार आफ्नै घरमा लगेर जबरजस्ती करणी गरेको जाहेरी परेपछि उनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक अनिल ठाकुरले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले थप आक्रमण नगर्ने प्रतिबद्धता जनाए परमाणु वार्ताका लागि तयार हुने इरानले बताएको छ। इरानी उपविदेश मन्त्री मजिद तख्त रावान्चीले बीबीसीसँग कुरा गर्दै कूटनैतिक वार्ताका लागि आक्रमण नहुने ग्यारेन्टी हुनुपर्ने बताउनु भएको हो। अमेरिकाले मध्यस्थकर्ता मार्फत वार्ताका लागि इरानलाई प्रस्ताव गरेको रावान्चीको भनाइ छ। यद्यपि अमेरिकाले आक्रमणबारे स्पष्ट धारणा भने सार्वजनिक गरिसकेको छैन। ओमानको राजधानी मस्कटमा गत जुन 13 का लागि तय भएको वार्ता इजरायलको आक्रमणका कारण बिथोलिएको थियो। युद्धमा अमेरिका समेत प्रत्यक्ष संलग्न हुँदै इरानका 3वटा आणविक केन्द्रमा बमबारी भएको थियो। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा जारी युद्ध रोकिएको थियो। उपविदेश मन्त्री रावान्चीले इरानले शान्तिपूर्ण प्रयोजनका लागि युरेनियम सम्वर्धन गर्ने बताउनु भएको छ। इरान गोप्य रूपमा आणविक बम विकासतर्फ उन्मुख भएको भन्ने आरोपलाई उहाँले अस्वीकार गर्नुभयो।
गाजामा तीव्र गतिमा आक्रमण बढाइरहेको इजरायलले उत्तरी क्षेत्र खाली गर्न स्थानीयलाई निर्देशन दिएको छ। लडाकु समूह हमास विरुद्धको कार्यवाही आक्रामक हुन गइरहेको भन्दै सो स्थान खाली गर्न इजरायलले उत्तरी गाजा क्षेत्रका स्थानीयलाई निर्देशन दिएको हो। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने गाजामा युद्धविरामका लागि दबाव बढाउँदै लाग्नु भएको छ। हमासलाई बन्दी रिहा गरी युद्धविराम गर्न राष्ट्रपति ट्रम्पले दबाव बढाउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यो सँगै गाजामा पछिल्लो समय भएको इजरायली हमलाका कारण 3 जना बालबालिकासहित 86 जनाको मृत्यु भएको छ। यसअघि इजरायलले र हमास बीच भएको युद्धविराम 2 महिनापछि भाँडिएको थियो। हमासले समयमै बन्दी रिहाई नगरेको भन्दै इजरायलले युद्धविराम भङ्ग गरेको हो। हालको जारी युद्धमा हमासलाई सखाप पार्ने योजनाका साथ अघि बढिरहेको इजरायलले बताउँदै आएको छ।
भारतमा यो वर्ष 9 दिन अगावै पूर्ण रूपमा मनसुन भित्रिएको छ। सामान्यतया भारतमा 1 जुनबाट सुरु भई जुलाई 8 तारिकसम्म मुलुकभर मनसुन भित्रिने गरेको थियो। तर यो वर्ष जुन 29सम्म मुलुकभर मनसुन भित्रिएको भारतको मौसम विभागलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। भारतको 4 खर्ब डलर बराबरको अर्थतन्त्रका लागि मनसुनी वर्षा जीवनदाता मानिन्छ। त्यहाँ करिब 70% किसान मनसुनी वर्षाको भरमा खेती गर्दै आएका छन्। मनसुनी वर्षामा धान, मकै, कटन, सोयाबिन, उखु लगायत कृषि बाली उत्पादन हुँदै आएको छ। यसैबीच यो वर्ष भारतमा समेत औसतभन्दा धेरै मनसुनी वर्षा हुने अनुमान गरिएको भारतको मौसम विभागले जनाएको छ। सामान्यतया भारतको दक्षिण पश्चिम क्षेत्र केरलाबाट जुन 1 मा मनसुन सुरु भई उत्तरी क्षेत्रमा जुलाई 8 तारिकसम्म मनसुन प्रवेश गर्ने गर्दछ।
अब खेल प्रसङ्ग। German club Bayern Munich FIFA club विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बायर्न म्युनिखले हार्ड रक स्टेडियममा भएको अन्तिम सोह्रको खेलमा ब्राजिली क्लब फ्लेमेङ्गोलाई 4-2 गोलले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। बायर्नको जितमा ह्यारी केनले 2 तथा लियोन गोरेट्स्काले 1 गोल गरे, 1 गोल भने उपहार स्वरूप पाएको हो। खेलमा सुरुवातदेखि नै आक्रामक देखिएको बायर्नले छैटौं मिनेटमा विपक्षी खेलाडी एरिक पोलगारको आत्मघाती गोल मार्फत अग्रता लिएको थियो। खेलको नवौं मिनेटमा केनले गोल गर्दै अग्रता दोब्बर पारे। फ्लेमेङ्गोका लागि 33औं मिनेटमा गेर्सनले गोल फर्काए। लियोनले 41औं मिनेटमा तेस्रो गोल गर्दै बायर्नलाई पहिलो हाफमै 3-1 को अग्रता दिलाए। खेलको 54औं मिनेटमा फ्लेमेङ्गोका जोर्जिन्होले पेनाल्टी मार्फत गोल गर्दै खेललाई 3-2 को स्थितिमा ल्याएका थिए। तर 73औं मिनेटमा केनले व्यक्तिगत दोस्रो गोल गर्दै बायर्नलाई 4-2 को जित दिलाए। बायर्नले अब सेमी फाइनल प्रवेशका लागि पीएसजीसँग प्रतिस्पर्धा गर्नेछ। पीएसजीले इन्टर मियामीलाई हराएर क्वार्टर फाइनलमा स्थान बनाइसकेको छ। गैराती भएको अन्तिम सोह्रको खेलमा अमेरिकी क्लब इन्टर मियामीलाई 4-0ले हराउँदै पीएसजी अघिल्लो चरणमा प्रवेश गरेको हो। पीएसजीको जितमा जोआओ नेभेसले 2 तथा अचरफ हकिमीले 1 गोल गर्दा 1 गोल उपहार पाएको थियो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।